संवैधानिक दायरामा रहेर अहिलेको विषम परिस्थितिमा मुलुकलाई कसरी निकासा दिन सकिन्छ भन्ने प्रयासमा रहेको राष्ट्रपति रामचन्द्र पौडेलको स्पष्टोक्ति। आन्दोलनकारी नागरिकका माग सम्बोधन गर्ने र छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको भनाई। संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नका लागि सबैसँग आग्रह। काठमाडौँ, ललितपुर र भक्तपुरमा जारी भएको निषेधाज्ञा तथा कर्फ्यू खुकुलो बनाएपछि उपत्यकाको अवस्था सामान्य बन्दै अत्यावश्यक सेवा, एम्बुलेन्स, वाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन लगायतका ओसार पसार गर्ने सवारी साधनहरू सञ्चालन गर्न दिइयो। आवश्यक सहायताका लागि नजिकमा रहेका सुरक्षाकर्मीहरूसँग समन्वय गर्न पनि नेपाली सेनाको आग्रह। सर्वोच्च अदालतले अर्को आइतबारदेखि आंशिक रूपमा आफ्नो सेवा सुरु गर्ने, आगामी आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको निवेदनहरू हेर्न सुरु गर्ने सर्वोच्च अदालतका सबै न्यायाधीश सम्मिलित पूर्ण बैठक फुलकोटको निर्णय। सर्वोच्च अदालत लगायतका देशका अन्य अदालतहरूमा भएको आगजनी, ढुङ्गामुढा, तोडफोड, लुटपाटबाट अदालतका भवनहरूमा पुग्न गएको क्षतिप्रति दुःख व्यक्त। नेपाल प्रहरी लगायतका अन्य सुरक्षा निकायका हात हतियार, सञ्चार साधन, पोसाक र सवारी साधन फिर्ता गर्न नेपाल प्रहरीको आग्रह। जेनजीले गरेको प्रदर्शनका क्रममा सुरक्षा निकायका हात हतियार, सवारी साधन, अन्य भौतिक साधनहरू नियन्त्रणमा लिएको वा कतै फेला परेमा स्थानीय प्रहरीमा सम्पर्क गर्न अनुरोध। प्रहरीको पोसाक दुरुपयोग नगर्न र सोसँग सम्बन्धित सूचनाहरू समेत उपलब्ध गराउन ध्यानाकर्षण। देशभरको कारागारबाट भागेका मध्ये 1000 भन्दा बढी कैदीबन्दी पक्राउ। कारागार तोडफोड र आगजनी गर्दै फरार रहेका मध्ये 1455 कैदीबन्दीलाई पक्राउ गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेद्वारा जानकारी। देशभरका कारागारबाट अझै 12,852 कैदीबन्दी फरार रहेको भनाई। काभ्रेपलाञ्चोकको पाँचखाल तालिम केन्द्रबाट नेपाली सेनाको थप टोली काठमाडौँ पठाइयो। सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गर्दै बिहिबार केन्द्रबाट नेपाली सेनाको फौज काठमाडौँ पठाइयो। नेपाली सेनाद्वारा माइतीघरको सुरक्षा व्यवस्थामा पनि थप कडा। रामेछाप जिल्ला कारागार कार्यालयमा रहेका दुईजना कैदीबन्दीको मृत्यु, 12 जना घाइते। बिहिबार बिहान कारागारको गेट तोडेर कैदीबन्दी भाग्न खोजेपछि सुरक्षाकर्मी र कैदी बीच भएको झडपमा हिंसात्मक बनेको जिल्ला प्रहरी कार्यालय रामेछापद्वारा जानकारी। घाइतेहरूको रामेछाप अस्पतालमा उपचार भइरहेको भनाई। काठमाडौँको बालुवाटार स्थित पवित्र वर्कसपमा दुईवटा शव फेला। सरसफाइका क्रममा बिहिबार बिहान शव भेटिएको सुरक्षा स्रोतको भनाई। जेनजीको आन्दोलनको क्रममा गरिएको आगजनीबाट जलेको अवस्थामा भेटिएका शवको पहिचान हुन बाँकी। नेपालमा उत्पन्न राजनीतिक अस्थिरता र आन्दोलनप्रति चीनको धारणा सार्वजनिक। नेपालका सबै पक्षले आफ्ना आन्तरिक समस्याहरूलाई उचित रूपमा सम्बोधन गरी छिटै सामाजिक व्यवस्था र राष्ट्रिय स्थिरता कायम गर्नेमा आशा व्यक्त। नेपालमा रहेका चिनिया नागरिकहरूलाई पनि सुरक्षामा विशेष ध्यान दिन चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानको आग्रह। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा कार्तिक 11 गतेसम्म पठन पाठन बन्द। मुलुकको असामान्य परिस्थितिलाई मध्यनजर गर्दै कार्तिक 11 गतेसम्मका लागि सम्पूर्ण पठन पाठन स्थगित गरेको त्रिवी रजिस्ट्रार कार्यालयद्वारा जानकारी। हिउँदे विदाबाट कटौती गर्ने गरी विदाहरू मिलाइएको रजिस्ट्रार कार्यालयका प्रमुख लिल्ली थापा छेत्रीले जारी गरेको सूचनामा उल्लेख। अत्यावश्यक ब्याङ्किङ तथा डिजिटल भुक्तानी सम्बन्धी सेवा सुचारू गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कको आग्रह। राष्ट्र ब्याङ्कको आग्रहसँगै काठमाडौँ उपत्यकामा आंशिक रूपमा ब्याङ्क तथा वित्तीय संस्था खुल्न थाले। सञ्चालनमा आएका शाखा, एटिएम र उपलब्ध सेवा सम्बन्धी सूचना आफ्नो वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत सर्वसाधारणलाई जानकारी गराउन अनुरोध। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान नियमित रूपमा सञ्चालनमा आयो। यात्रु आवागमनलाई सहज बनाउन सुरक्षा निकायसँग समन्वय गरेको विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेको भनाई। आवजावत गर्दा आधिकारिक हवाई टिकट र परिचय खुल्ने कागजात साथमा बोक्न पनि प्राधिकरणको आग्रह। गत सोमबारबाट भिसा सकिएको पर्यटकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निशुल्क भिसा नवीकरण गर्न सक्ने। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई राज्य आतंकवादका लागि न्यायको कटघरामा ल्याउन कतारको आह्वान। इजरायली घातक हवाई आक्रमणको कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीद्वारा कडा निन्दा गर्दै आतंकवादको संज्ञा। हमासका वरिष्ठ नेताहरूलाई निशाना बनाएर भएको आक्रमणमा अझै पनि बेपत्ता भएका दुई व्यक्तिहरूको खोजी गरिरहेको भनाई।
काठमाडौँमा अलपत्र परेका बंगलादेश फुटबल टोली स्वदेश फर्क्यो। नेपाली राष्ट्रिय फुटबल टोलीसँग दुई मैत्रीपूर्ण खेल खेल्न आएका बंगलादेशको फुटबल टोली बिहिबार ढाका फर्कियो।